हामी सबै मानिससँग राम्रो सम्बन्ध बनाउन चाहन्छौँ, तर किन केही मानिस जहाँ गए पनि मानिसहरूको मन जित्न सक्छन् र केहीले धेरै प्रयास गर्दा पनि असफल हुन्छन्? यसको कारण पैसा, शक्ति वा भाग्य होइन। यो त मानिससँग तपाईले व्यवहार गर्ने तरिका हो। आजको यो अडियो बुकमा हामी यही कला सिक्नेछौँ। आज हामी जुन पुस्तकबाट सिक्दैछौँ त्यसको नाम हो साथीहरूको मन जित्ने तथा मानिसहरूलाई प्रभावित पार्ने कला। यो पुस्तक डिल कार्नेगीले लेखेका हुन्। सुरुमा उनी एक ट्राभलिङ सेल्सम्यान थिए। उनका विद्यार्थीहरू उनीसँग पब्लिक स्पिकिङ सिक्नका लागि पैसा तिर्न तयार हुन्थे। यही अनुभवबाट डिल कार्नेगीलाई आफ्नो बोल्ने र मानिसहरूलाई प्रभाव पार्ने क्षमता अत्यन्तै बलवान छ भन्ने महसुस भयो। यही सिप नै उनको बिक्री सफलताको ठूलो कारण पनि थियो। त्यसपछि उनले डिल कार्नेगी इन्स्टिच्युट स्थापना गरे। साथीहरूको मन जित्ने तथा मानिसहरूलाई प्रभावित पार्ने कला संसारकै पहिलो सफल सेल्फ हेल्प बेस्ट सेलर पुस्तकहरूमध्ये एक हो। यो पुस्तक सन् 1936मा पहिलो पटक प्रकाशित भएको थियो र अहिलेसम्म संसारभर 1 करोड 50 लाखभन्दा बढी प्रतिहरू बिक्री भइसकेका छन्। यो पुस्तकबाट हरेक व्यक्तिले केही न केही सिक्छ। यसमा प्रस्तुत गरिएका सिद्धान्तहरू एकदमै सरल र सजिला छन्, तर हामी प्राय तिनलाई व्यवहारमा प्रयोग गर्न र सम्झिनमा चुक्छौँ। यो बुक समरीमा कार्नेगीका चार मुख्य अवधारणाहरू समावेश छन्। हरेक अवधारणाभित्र केही महत्त्वपूर्ण सिद्धान्तहरू छन् जसलाई हामी क्रमशः बुझ्नेछौँ। भाग 1, मानिसहरूलाई व्यवस्थापन गर्ने आधारभूत तरिकाहरू। आलोचना, निन्दा वा गुनासो नगर्नुहोस्। मानिसहरूलाई सिधै आलोचना गर्नुको सट्टा उनीहरूको व्यवहार र कार्यहरू पछाडिको कारण बुझ्ने प्रयास गर्नुहोस्। सहानुभूति देखाउनुहोस् र दयालु बन्नुहोस्। जब तपाईँ दयालु हुनुहुन्छ भने यसले दुवै पक्षलाई फाइदा पुर्याउँछ। कहिलेकाहीँ हामी सहनशील पनि बन्नु आवश्यक छ। सबैलाई राम्रोसँग जान्नुको अर्थ नै सबैलाई माफ गर्नु हो भन्ने कुरा याद राख्नुहोस्। साँचो र इमान्दार प्रशंसा गर्नुहोस्। हामी सबै मानव हौँ र हामीलाई प्रशंसाबाट खुसी मिल्छ, तर महत्त्वपूर्ण कुरा के हो भने तपाईँको प्रशंसा साँचो र मनबाट हुनुपर्छ। जब तपाईँ कसैको वास्तविक रूपमा प्रशंसा गर्नुहुन्छ, मानिसहरूले तपाईँको इमान्दारी याद राख्छन्। झुटो प्रशंसाले काम गर्दैन। साँचो प्रशंसाले मानिसहरूलाई उत्साहित बनाउँछ र उनीहरूलाई आफ्नो बारेमा महसुस गराउँछ। यो कुरा उनीहरूले कहिल्यै बिर्सिँदैनन्। अरूमा उत्सुकता र चाहना जगाउनुहोस्। मानिसहरूबाट आफ्नो मनपर्ने काम गराउने एउटै तरिका यो हो कि उनीहरूलाई आफै त्यो काम गर्न चाहन्छन् भन्ने गराउनुहोस्। हामी मानिसहरू कति जिद्दी हुन्छौँ र हामीलाई काम गर्नको लागि प्रेरित महसुस गर्नु आवश्यक हुन्छ। तपाईँका विचारहरू र काम आफैले गरेको भनेर घमण्ड गर्नुको सट्टा आराम गर्नुहोस् र अरूलाई आफ्नै विचार ल्याउन दिनुहोस्। उनीहरूलाई जिम्मेवारीको अनुभूति होस्। यसले सफलताको चाहना पैदा गर्छ र फाइदा तपाईँलाई नै मिल्छ। भाग 2, मानिसहरूले तपाईँलाई मन पराउने 6वटा तरिकाहरू। नम्बर 1, साँच्चै अरूमा रुचि देखाउनुहोस्। साँचो मित्रताको लागि हामीले अरूलाई मद्दत गर्नुपर्छ। सिर्फ मद्दत लिनु मात्र पर्याप्त हुँदैन। यदि तपाईँ अरूमा साँच्चै रुचि देखाउनुहुन्छ भने मानिसहरूले तपाईँलाई मन पराउनेछन्। कुनै सम्बन्धको भविष्यको लागि तपाईँले धेरै कुरा गर्नुपर्छ। तपाईँले उनीहरूको सम्बन्धलाई देखाउनुपर्छ कि उनीहरू तपाईँको समय र शक्तिको योग्य छन् र तपाईँ विचारशील, सहानुभूतिपूर्ण, निस्वार्थ हुन सक्नुहुन्छ। उदाहरणको लागि वालेसका राजकुमारले साउथ अमेरिकाको भ्रमणको लागि महिनौँ स्पेनिस भाषा सिक्न बिताए ताकि उनले मानिसहरूलाई उनीहरूकै भाषामा सम्बोधन गर्न सकुन्। नम्बर 2, मुस्कुराउनुहोस्। तपाईँको मुस्कानले तपाईँको राम्रोपनको सन्देश दिन्छ। तपाईँको मुस्कानले यसलाई हेर्ने मानिसहरूको जीवन उज्यालो बनाउँछ। यो बुझ्न गाह्रो छ कि एउटा मुस्कान कति प्रभावकारी हुन सक्छ। तपाईँलाई थाहा छैन कि कसैको दिन कस्तो बितिरहेको छ, उनीहरू कस्तो व्यक्तिगत दबावमा छन्, तर कुनै परिचित वा अपरिचितको साधारण मुस्कानले उनीहरूको मुड राम्रो बनाउन र उनीहरूलाई मुस्कुराउन प्रेरित गर्न सक्छ। मुस्कानले तपाईँसम्म पुग्न सजिलो बनाउँछ, तर निरन्तर वा नक्कली मुस्कान नराख्नुहोस्। यसले मानिसहरूलाई टाढा राख्छ। नम्बर 3, नाम याद राख्नुहोस्। कुनै पनि व्यक्तिको नाम उसको लागि कुनै पनि भाषामा सबैभन्दा महत्त्वपूर्ण र प्यारो आवाज हो। तपाईँको नाम पूर्ण रूपमा तपाईँको हो। यो तपाईँको पहिचानको भाग हो र तपाईँलाई अरू मानिसहरूबाट अलग बनाउँछ। जब मानिसहरूले तपाईँलाई आफ्नो नाम बताउँछन् भने यसलाई याद राख्नुहोस् र उनीहरूकै सामु दोहोऱ्याउनुहोस्। हामीलाई आफ्नो नाम सुन्न अत्यन्तै मनपर्छ।
यसले हामीलाई महसुस गराउँछ। यो तपाईले जताततै प्रयोग गर्नुपर्छ, चाहे त्यो कफी सपको मानिस होस् वा तपाईको कम्पनीको सिनियर। नम्बर 4, राम्रो श्रोता बन्नुहोस्। चुपचाप बसेर कसैलाई सुन्नु मात्रै पर्याप्त छैन। तपाईले पूर्ण ध्यान र रुचिका साथ सुन्नुपर्छ। तपाई सतर्क हुनुहुन्छ भनेर देखाउने सबैभन्दा राम्रो तरिका के हो भने तपाईले अगाडिको व्यक्तिलाई प्रश्न सोध्नु हो, त्यही विषयमा जसको बारेमा उनीहरू कुरा गरिरहेका छन्। उनीहरूलाई कुराहरूको गहिराईमा जान प्रोत्साहन दिनुहोस्। हामीलाई आफ्नो बारेमा कुरा गर्न धेरै मनपर्छ, त्यसैले मानिसहरूलाई धेरै उत्प्रेरित गर्न आवश्यक पर्दैन। उनीहरूलाई बस एउटा मौका दिनुहोस् र सुन्नुहोस्। याद राख्नुहोस्, जुन मानिसहरूसँग तपाईँ कुरा गरिरहनु भएको छ उनीहरू तपाईँ र तपाईँको समस्याहरूभन्दा बढी आफ्नो र आफ्नो समस्याहरूको बारेमा बढी कुरा गर्न रुचाउँछन्। नम्बर 5, अरूको रुचिको विषयमा कुरा गर्नुहोस्। जब तपाईँ कसैसँग उनीहरूको मनपर्ने विषयको बारेमा कुरा गर्नुहुन्छ, तपाईलाई फाइदा हुन्छ। तपाईले हरेक व्यक्तिसँग कुरा गरेर एउटा नयाँ पुरस्कार पाउनुहुन्छ। उनीहरूको रुचि के हो भन्ने जान्नुहोस् र त्यसमा कुरा गर्नुहोस्। नम्बर 6, अरूलाई महत्त्वपूर्ण महसुस गराउनुहोस्। यो इमान्दारीपूर्वक गर्नुहोस्। प्रत्येक व्यक्तिले आफूलाई मूल्यवान र आवश्यक महसुस गर्न चाहन्छ। जब तपाईँ कसैलाई साँच्चै महत्त्वपूर्ण महसुस गराउनुहुन्छ, उनीहरू तपाईसँग सम्बन्ध राख्न चाहन्छन्। भाग 3, मानिसहरूलाई आफ्नो सोचाइबाट जित्ने 12 तरिकाहरू। नम्बर 1, बहसबाट बच्नुहोस्। 90% समय बहस कुनै पनि पक्षको लागि राम्रो हुँदैन। दुवै पक्षले आफ्नो मत दृढतापूर्वक राख्दै अलग हुन्छन्। नतिजा यो हुन्छ कि सबैजना थप आश्वस्त हुन्छन् कि उनीहरू वास्तवमा सही छन्। कुनै पनि बहसको समाधान निस्कन अत्यन्तै गाह्रो हुन्छ वा फेरि मानिसहरू बहस गर्दै थाकेर केही पनि नबदली अलग हुन्छन्। कुनै पनि बहसबाट बच्नु नै सबैभन्दा राम्रो हुन्छ। नम्बर 2, अरूको रायको सम्मान गर्नुहोस्। यो याद राख्नु पनि आवश्यक छ कि सबैजना आफ्नो रायको हकदार हुन्छन्। त्यसैले तपाईले कसैलाई पनि कहिल्यै नभन्नुहोस् कि उनीहरूको राय गलत छ, चाहे त्यो तपाईको जीवनसाथी होस्, सहकर्मी होस् वा तपाईको ग्राहक होस्। यदि तपाई सहमत हुनुहुन्न भने पनि उसलाई गलत भनेर नभन्नुहोस्। यसले उनीहरूलाई नराम्रो लाग्छ। घुमाएरै कुरा गर्नुहोस् र तपाईले आफ्नो कुरा राख्नको लागि सजिलो तरिका पाउनुहुनेछ। नम्बर 3, गलत भएमा तुरुन्तै स्वीकार गर्नुहोस्। यो हामी सबैमा हुन्छ कि हामी कहिले न कहिले गलत हुन्छौँ। त्यसैले यदि तपाईँ गलत हुनुहुन्छ भने जति सक्दो चाँडो त्यसलाई स्वीकार्नुहोस्। इमान्दार हुनु एउटा यस्तो गुण हो जुन सबै मानिसले मन पराउँछन् र आफ्नो गल्ती मान्दा मानिसहरूले तपाईँको सम्मान र विश्वास गर्छन्। यदि तपाईँले तुरुन्तै आफ्नो बचाउ गर्नुभयो भने तपाईँ नराम्रो बन्नुहुन्छ। लड्नुबाट तपाईँलाई केही पनि मिल्दैन, तर गल्ती मान्दा तपाईँले आशा गरेको भन्दा बढी पाउनुहुनेछ। नम्बर 4, मैत्रीपूर्ण तरिकाबाट सुरु गर्नुहोस्। कुनै पनि नयाँ परिस्थिति र व्यक्तिहरूको सामना गर्न दुई तरिकाहरू छन्। तपाईँ मैत्रीपूर्ण भएर उनीहरूलाई स्वागत गर्न सक्नुहुन्छ वा शत्रुपूर्वक। मानिसहरूले तपाईँलाई त्यतिकै प्रतिक्रिया दिन्छन् जस्तो तपाईँले उनीहरूलाई दिनुहुन्छ। एउटा मैत्रीपूर्ण र स्वागत गर्ने तरिकाले मानिसहरूको मन कुनै पनि आँधीभन्दा छिटो बदल्न सक्छ। नम्बर 5, हो भन्न लगाउनुहोस्। लेखकले एउटा खेलको बारेमा बताएका छन् जसमा तपाईँ अरूबाट धेरै कुराहरूको लागि हो भन्न लगाउन सक्नुहुन्छ। खेलको लक्ष्य यही हो कि अगाडिको व्यक्तिले तपाईँको कुरामा हो भन्दै जाओस्। तपाईँले अगाडिको व्यक्तिलाई यस्तो प्रश्न सोध्नुपर्छ जसको जवाब मानिसहरूले हो नै दिन्छन्। त्यसपछि तपाईँले यसरी नै एकपछि अर्को गर्दै प्रश्न सोध्दै जानुपर्छ। यो ट्रिकबाट अगाडिको व्यक्तिले ती कुराहरूको लागि पनि हो भन्न सक्छ जुन उनीहरूले सामान्यतया कहिल्यै पनि हो भन्दैनथे। नम्बर 6, उनीहरूलाई धेरै कुरा गर्न दिनुहोस्। मानव भएको नाताले हामीलाई आफ्नै आवाज मनपर्छ। त्यसैले तपाईँले अरू व्यक्तिहरूलाई जति सम्भव छ बोल्न दिनुहोस्। तपाईँले देख्नुहुनेछ कि उनीहरूले तपाईँलाई आफ्नो काम, आफ्ना समस्याहरू सबै बताइरहेका छन्। तपाईँले प्रश्नहरू सोधेर बेचैनी बढाउन सक्नुहुन्छ। बीचमा नरोक्नुहोस्, ध्यानपूर्वक सुन्नुहोस्। कार्नेगीले सुन्नमा इमान्दार हुनु र वास्तवमै रुचि राख्नुको महत्त्वको बारेमा जोड दिएका छन् ताकि उनीहरूले आफूलाई इमान्दारीपूर्वक अभिव्यक्त गर्नमा सहज महसुस गर्न सकुन्। नम्बर 7, विचार उनीहरूको हो भन्ने महसुस गराउनुहोस्। यो सिद्धान्तले बताउँछ अरूलाई महसुस गराउनुहोस् कि विचार उनीहरूको नै हो। यस्तो मानिस बन्ने प्रयास नगर्नुहोस्।
जससँग सधैँ विचार र राय हुन्छ र अरूमा थोप्ने प्रयास गर्नुहुन्छ। सुझाव दिनु बुद्धिमानी हो र अरू व्यक्तिहरूलाई निष्कर्षमा पुग्न दिनुहोस्। नम्बर 8, चिजहरूलाई उनीहरूको दृष्टिकोणबाट हेर्नुहोस्। उनीहरूको आफ्नै दिमागमा सबै कुरा सही छ। उनीहरूलाई बुझ्ने प्रयास गर्नुहोस् कि के कारणले उनीहरूलाई विश्वास छ कि उनीहरूको कुरा बिल्कुल सही छ। उनीहरूको बुराइ नगर्नुहोस्। कोही पनि मूर्ख व्यक्तिले यस्तो गर्न सक्छ। उनीहरूलाई बुझ्ने प्रयास गर्नुहोस्, किनकि केवल बुद्धिमान, अनुभवी र थोरै मानिसहरू मात्र यो प्रयास गर्छन्। आफूलाई उनीहरूको साथमा राखेर हेर्नुहोस्। उनीहरूको अनुभवलाई लिएर तपाईँले बुझ्नुहुनेछ कि उनीहरू किन त्यस्ता छन्, उनीहरूले जे गर्छन् त्यो किन गर्छन्। नम्बर 9, सहानुभूति राख्नुहोस्। सधैँ अरूको विचार, भावना र इच्छासँग सहानुभूति राख्नुहोस्। यो उनीहरूको लागि धेरै मूल्यवान छ। यदि तपाईँलाई कसैले भन्छ कि उनीहरू कुनै समस्यामा छन् जसको कारणले उनीहरू नराम्रो महसुस गरिरहेका छन् भने उनीहरूलाई जवाफ दिने सबैभन्दा राम्रो तरिका यो हो कि उनीहरूलाई भन्नुहोस् कि यस्तो सुनेर तपाईँ आश्चर्यचकित हुनुहुन्न, किनकि यदि तपाईँ उनीहरूको साथमा हुनुहुन्थ्यो भने सायद तपाईँलाई पनि त्यस्तै लाग्थ्यो। उनीहरूलाई एक्लो महसुस नगराउनुहोस् र दयालु मानिस बन्नुहोस्। नम्बर 10, महान उद्देश्यहरूको लागि अपिल गर्नुहोस्। नयाँ मानिसहरूलाई ध्यानमा राख्दै सबैभन्दा राम्रो यो मान्नु हो कि उनीहरू साँचो र विश्वसनीय छन्। यो नियमको केही विशेषता छ र ती मानिसहरू जो साँचो पनि छैनन् उनीहरू पनि यस्तो प्रतिक्रिया दिन सक्छन् जब उनीहरूसँग अपराधीको जस्तो व्यवहार गरिएको छैन। जसरी भनिन्छ, दोषी प्रमाणित नभएसम्म सबै निर्दोष हुन्। नम्बर 11, आफ्नो विचारलाई नाटकीय बनाउनुहोस्। टिभी र चलचित्र जस्ता मिडियाको कारणले हामी नाटक हेर्ने बानी परिसकेका छौँ। सिधा र सत्य बोलिदिँदा हामीलाई प्रभावित गर्दैन। हामीले सत्यलाई अझ अगाडि लैजानुपर्छ। यसलाई नाटक, उज्जवल र भ्रममय बनाउनुपर्छ। सबैलाई हेर्न दिनुहोस् जे तपाईँ देखाउन चाहनुहुन्छ। उनीहरूले सामान्य कुराहरू जान्नुभन्दा त्यो रोचक कुरा सुन्न बढी रुचाउने छन्। नम्बर 12, चुनौती दिनुहोस्। मानिसहरूले तपाईँको तरिकाबाट सोच्छन् भनेर उनीहरूको सामु चुनौती राख्नुहोस्। मानव भएको नाताले हामीलाई खेल, प्रतिस्पर्धा, चुनौती र आफूलाई प्रमाणित गर्ने मौका अत्यन्तै मनपर्छ। आफूलाई अभिव्यक्त गर्ने मौका, एउटा मौका आफ्नो योग्यता प्रमाणित गर्ने र जित्ने आवश्यक महसुस गर्ने इच्छा हो। भाग 4, नाराज नगराई मानिसहरूलाई परिवर्तन गर्ने 9 तरिकाहरू। नम्बर 1, साँचो सराहना र इमान्दार प्रशंसाबाट संवाद सुरु गर्नुहोस्। जब तपाईँ कसैसँग कुरा गर्नुहुन्छ, पहिला उसको राम्रो पक्षको साँचो प्रशंसा गर्नुहोस्। यस्तो प्रशंसाले उसको मनमा गर्व र आत्मविश्वास जन्माउँछ। त्यसपछि उसले तपाईँलाई मन पराउँछ र तपाईँको कुरा सुन्न चाहन्छ। यो ठिक त्यस्तै हो जस्तै दाँतको डाक्टरले उपचार सुरु गर्नुअघि दुखाइ कम गर्ने औषधि दिन्छ। उपचार त हुन्छ नै, तर पीडा कम महसुस हुन्छ। नम्बर 2, गल्ती औल्याउँदा अप्रत्यक्ष तरिकाले औल्याउनुहोस्। तारिफबाट सुरु गर्नु राम्रो हो, तर त्यसपछि तर, अनन्त, हुन त जस्ता शब्दहरू प्रयोग गर्दै सिधै गल्तीमा पुग्नुभयो भने पहिलाको सकारात्मक प्रभाव हराउँछ। यदि तपाईँ गल्तीलाई घुमाएर शान्त तरिकाले प्रस्तुत गर्नुहुन्छ भने संवेदनशील मानिसले तपाईँलाई सजिलै स्वीकार्छ र सिक्छ। सधैँ आलोचना गर्नाले धेरैजसो मानिस डराउँछन् र प्रतिरोध गर्छन्। नम्बर 3, आफ्नै गल्ती स्वीकार गर्नुहोस्। हामी सबै मानिस हौँ, कोही पनि पूर्ण हुँदैन। सबैले कहिल्यै न कहिल्यै गल्ती गरेका हुन्छन्। अरूको गल्ती देखाउनुभन्दा पहिला आफ्नै विगतको गल्तीलाई स्वीकार गर्नुहोस्। म पनि पहिला यस्तै गल्ती गर्थेँ भनेर कुरा सुरु गर्नुभयो भने त्यो व्यक्ति आफै सुधारतर्फ अग्रसर हुन्छ। यो व्यवहार परिवर्तन गर्ने निकै प्रभावकारी उपाय हो। नम्बर 4, आदेश होइन प्रश्न सोध्नुहोस्। आफूलाई मालिक ठान्दै आदेश दिन सबैलाई सजिलो हुन्छ, तर काम छिटो र राम्रो गराउन चाहनुहुन्छ भने अवस्था स्पष्ट पारेर प्रश्न सोध्नुहोस्। तपाईँको विचारमा यसको समाधान के हुन सक्छ? यसरी सोद्धा जिम्मेवारी उनीहरूको हातमा जान्छ, नयाँ विचार आउँछन् र उनीहरू अझ सक्रिय भएर काम गर्छन्। नम्बर 5, मानिसलाई उसको सम्मान जोगाउन दिनुहोस्। कोही पनि अपमानित हुन चाहँदैन। कसैलाई नीच देखाउनु आवश्यक छैन, चाहे ऊ गलत नै किन नहोस्। उसको आत्मसम्मानमा चोट पुर्याउनु हुँदैन। तपाईँ उसबारे के सोच्नुहुन्छ त्योभन्दा पनि ऊ आफूबारे के सोच्छ त्यो महत्त्वपूर्ण हुन्छ।
मानिसको गरिमा दुखाउनु ठुलो गल्ती हो। नम्बर 6, साना सुधारको प्रशंसा गर्नुहोस्। जब मानिस आफू राम्रो भएको महसुस गर्छ तब ऊ अझ राम्रो बन्ने काम गर्छ। सानो सुधार भए पनि त्यसलाई चिन्नुहोस्, खुलेर उसको प्रशंसा गर्नुहोस्। यदि तपाईले मानिसलाई उसको लुकेको क्षमता देखाइदिनु भयो भने ऊ आफै परिवर्तन हुन थाल्छ। नम्बर 7, आलोचनाले होइन, प्रशंसाले मानिसलाई उकासिन्छ। बारम्बार कमजोरी देखाउँदा मानिसको आत्मविश्वास घट्छ र काम अझ बिग्रिन सक्छ। तर साँचो प्रशंसाले मानिसलाई माथि उठाउँछ, उसमा विश्वास जगाउँछ, मेहनत गर्न प्रेरित गर्छ। यही नै सकारात्मक प्रभावको शक्ति हो। नम्बर 8, समस्या सुधार्न सजिलो छ भन्ने अनुभूति दिनुहोस्। यदि कसैले ठूलो गल्ती गरेको छ भने पनि उसलाई सिधै दोष नदिनुहोस्, बरु सुधार गर्ने उपाय सजिलो छ भन्ने देखाउनुहोस्। यसले उसलाई हौसला दिन्छ, सहयोग पाएको महसुस गराउँछ र ऊ आफै समाधान गर्न लाग्छ। नम्बर 9, राम्रो प्रतिष्ठा बनाउनुहोस्। आफ्नो छवि यस्तो बनाउनुहोस् जसलाई देखेर अरूले म पनि यस्तै बन्न चाहन्छु भनुन्। तपाईँको आचरण, व्यवहार, सोच र अरूका लागि उदाहरण बनोस्। यही प्रतिष्ठा नै तपाईँको असली पहिचान हो। अब अन्तिममा केही महत्त्वपूर्ण सिकाइहरू हामीले सिक्नेछौँ। नम्बर 1, अरू मानिसलाई बुझ्ने क्षमता अत्यन्तै आवश्यक हुन्छ। नम्बर 2, हरेक कुरा अरूको दृष्टिकोणबाट हेर्ने प्रयास गर्नुपर्छ। नम्बर 3, सधैँ सत्य र इमान्दार व्यवहार अपनाउनुपर्छ। नम्बर 4, राम्रो वक्ता बन्नु अघि राम्रो सुन्ने बानी विकास गर्नुपर्छ। नम्बर 5, कुनै पनि हालतमा अनावश्यक विवाद र बहसबाट टाढा रहनु राम्रो हुन्छ। नम्बर 6, मानिसहरूको विचार तपाईँको भन्दा फरक हुन सक्छ भन्ने कुरा स्वीकार गर्नुपर्छ। नम्बर 7, आफ्नो गल्ती भए खुलेर मान्न सक्ने हुनुपर्छ। नम्बर 8, अरूबाट काम गराउन आदेश होइन, प्रेरणा र प्रशंसा प्रयोग गर्नुपर्छ। नम्बर 9, हुकुम दिनुभन्दा प्रश्न सोध्ने तरिका अपनाउनु प्रभावकारी हुन्छ।